एउटा हाम्रो नेपालमा पनि क्रिकेटको क्रेज देख्नेछ विश्वले।
अब जति पनि नेपाली क्रिकेटका फ्यान फलोवरहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
यहाँ त अब टिकट अग्रिम बुकिङ भइसक्यो, सकिसक्यो भन्ने खबरहरू बाहिरिरहेको छ, के भन्नुहुन्छ?
हजुर हजुर।
घरमै बसेर हेर्न आग्रह गर्नुहुन्छ अथवा यहाँ आएर अझै खेलाडीहरूलाई हौसला दिनको लागि
यहाँ ए होइन, यस्तो छ, अब टिकट सकिसकेपछि त यहाँ आएर होइन बाहिर आएर बसेर दुःख पाउनुभन्दा यहाँहरूले आफ्नो घरमै कान्तिपुर म्याक्सबाट, डिस होमबाट होइन र स्टार स्पोर्ट्सबाट क्रिकेट हेरेर नेपाल क्रिकेटलाई चाहिँ एकदम साथ सपोर्ट दिनुहुन म सबै नेपाली क्रिकेट खेलप्रेमी साथीभाइलाई सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आह्वान गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? हुन त केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, हजुरले कुन ग्रुपलाई चाहिँ समर्थन गर्नुहुन्छ?
हजुर हजुर।
कुन छ हजुरको मनपर्ने ग्रुप?
ए अब यस्तो छ, मेरो त्यस्तो खासै कुनै पर्टिकुलर ग्रुप छैन होइन। यो T20 हो। अब T20 भनेको लकको पनि गेम हो कि, लकको पनि गेम हो। जसले जुन दिन जसको राम्रो खेल्यो त्यो दिन उसले जित्छ होइन। अब हेर्दै जाउँ। अब
एउटालाई समर्थन त गर्नुभएको होला पक्कै मनदेखि, तर भन्न चाहनु भएन नि हजुरले।
होइन, मेरो लागि म क्यानको मेम्बर भएकोले मेरो लागि सबै टिम बराबरै हो होइन, सबै टिम नेपालकै हो। जसले राम्रो खेल्छ बेस्ट विनरलाई म चाहिँ शुभकामना दिन चाहन्छु।
आजभन्दा अगाडि हजुरले फ्रन्ट लाइनमा बसेर गेम हेर्ने अवसर पाउनुभएको थियो?
नेपालमा मैले पाएको थिएन, नेपालमा मैले फर्स्ट टाइम हो, पहिलो हो होइन।
नेपालमा त पहिलोचोटि नै हो यो हजुर।
मैले फ्लड लाइनमा मुनि चाहिँ गेम हेर्न पाएको थिएन।
अब नेपालमै आफ्नै
विदेशी भूमिमा हेरेको छु तर नेपालमा हेरेको थिएन।
अब नेपालमै हुँदैछ जुन हाम्रै ग्राउन्डमा, त्यो ग्राउन्डमा होइन।
हजुर
अब जो भोलिबाट गेम सुरु हुँदैछ, भोलिको पहिलो गेम हाम्रो को कसको छ,
हजुर। पहिलो गेम हाम्रो जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास 4 बजेदेखि सुरु हुँदैछ फर्स्ट गेम।
कति बजेबाट सुरु हुन्छ?
4 बजेदेखि बेलुका 7, 7:30सम्म हुन्छ होला।
हजुर पनि यहाँ बसेर पक्कै त्यो गेम हेर्नुहुन्छ।
हेर्छु हेर्छु हेर्छु।
अनि अब अहिले यो तयारीहरू छ, हामीले त्यहाँ होल्डिङहरू गरिरहेको, होल्डिङ बोर्डहरू राखिरहेको पनि देख्छौँ। यो कार्य कति बजेसम्म आजलाई पुरै रातैभरि हुन्छ?
हजुर। आज अब यो छुटपुट कार्यक्रमहरू जुन यो बाँकी छ नि, मलाई लाग्छ यो रातभरि नै हुन्छ होला, किनभने भोलि हाम्रो 4 बजीदेखि छ। त्यस कारण भोलि हामी 10 बजेसम्म प्रिपेरेसन गर्दाखेरि हामीले सक्याउँछौँ होला। आज चाहिँ यो जहाँ अलिअलि यो जुन कन्स्ट्रक्सन कामहरू छ, छुटपुट कामहरू मेरो विचारले रातभरि नै हुन्छ।
यसपालि विशेष पनि हुनेवाला छ, किनभने यतापट्टिको जङ्गल पनि हाम्रो शिक्षा मन्त्रीले फाल्नु भएको छ होइन।
हजुर
त्यो हिसाबले पनि विशेष हुन्छ कि जस्तो लाग्छ, किनभने अघिल्लो पालि जस्तो झाडीमा नदेखिने समस्याहरू यताउति नहुने पनि देख्छौँ हामी, किनभने अलिकति पारदर्शीवाला पनि छ यो के अरे त्रिभुवन विश्वविद्यालयको जुन जग्गाहरू छ यो पनि एकदम खाडिएको छ।
हजुर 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 हजुर। विश्वविद्यालय, हजुर हजुर
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? धरानदेखि श्रमदाताहरू आएर झाडेर अहिले किर्तिपुरलाई सुन्दर बनाइरहनु भएको छ होइन, त्यस विषयमा पनि केही बोलिदिनु न।
हजुर। होइन, यो जुन यो जङ्गलहरू जुन फाडेर यो श्रमदान गरेर जुन सरसफाइ गर्नुभएछ नि, त्यो एकदम सराहनीय काम हो होइन। यसले गर्दाखेरि अझ सुन्दर देखिएको छ कि, अझ यो फोहोरहरू हटेकोले अझ सुन्दर देखिएको छ। त्यसै पनि यो एनपिएल सिजन 2 चाहिँ एकदम भव्यताका साथ इतिहासले यसलाई चाहिँ हेर्नेछ कि विश्वले यसलाई हेर्नेछ।
हेर्दैछ र हामी वर्ल्ड कपमा पनि जाने तयारीमा गर्दैछौँ, हामी गइरहेको पनि छ।
हजुर
र भोलिका दिनमा नेपालमा आएर विदेशी खेलाडीहरूले गेम खेल्ने वातावरण हामी सिर्जना गर्दैछौँ, सनलाइटहरू जोडेर धेरै कुराहरू गरेर।
हजुर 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 हजुर
र यो गेम त दुनियाँले हेर्दैछ है, अब हाम्रो नेपालमा मात्र नभएर विदेशमा पनि हुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, हामीले यो यसपालि पनि जुन हामीले स्टार स्पोर्ट्समा जुन हाम्रो लाइभ आइरहेछ नि, यो स्टार स्पोर्ट्स भनेको विश्वले यो हेर्ने च्यानल हो। र हाम्रो जुन एनपिएल सिजन 2 मा विश्वका विख्यात खेलाडीहरू इमान ताहिर, जिमी निसम जस्ता विश्व व्यापक नाम चलेका खेलाडी आउँदैछ। यसले गर्दा पनि हाम्रो एनपिएलको हाइट चाहिँ निकै अगाडि बढ्नेछ। र विदेशमा भएका सम्पूर्ण खेलप्रेमी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि नेपाल क्रिकेटलाई यहाँहरूले जहाँ विश्वको कुनै पनि कुनाबाट मतलब एपबाट हेरेर चाहिँ नेपाल क्रिकेटलाई सहयोग गरिदिनु हुन म सम्पूर्ण खेलप्रेमीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, हजुरको अमूल्य समय र आजको यस टियु ग्राउन्डको उज्यालो सँगसँगै हजुरले केही मिठा कुराहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा यो भिडियो हेरेर बस्नुहुने दर्शक श्रोता र खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ र हजुरको शुभ नाम पनि अन्तिममा बताइदिनु होला, मैले अगाडि सोध्न भुलेको छु, त्यसको लागि माफी चाहन्छु।
ए ए ए मेरो नाम माधव कर्माचार्य र म हाल क्यान नेपाल क्रिकेट एसोसिएसनको मेम्बर र म सम्पूर्ण खेलप्रेमी श्रोताहरूलाई, दिदीबहिनी होइन, सबैजना खेलप्रेमीहरूलाई, साथीभाइहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू जहाँ हुनुहुन्छ, जुन स्तरबाट हुनुहुन्छ होइन, टिकट यदि पाउनुहुन्छ भने ग्राउन्डमा आएर एनपिएलको आनन्द लिनु होला। यदि पाउनुहुन्न भने घरमै बसेर पनि क्रिकेटलाई चाहिँ हेरेर होइन, क्रिकेटको लागि सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।